पत्रकारहरूमा श्रम अभिवादन, नमस्कार, जय हर्कबाद। आजको यो कार्यक्रम बडो समय सान्दर्भिक ढङ्गबाट तपाईँहरूले अगाडि बढाउनु भएको छ, धेरै नै खुसी लागेको छ यहाँनिर निमन्त्रणा प्राप्त गर्दै गर्दा। उसै पनि हामी मफसलबाट आएका व्यक्तिहरूलाई काठमाडौँको बसाइ अलिकति अझै अप्ठ्यारो नै हुने गर्दछ। यहाँको समय व्यवस्थापन गर्ने गाह्रो हुन्छ, छोटो समयमा धेरै कुरा मिलाउनु पर्ने हुन्छ। हामी सुकुम्बासी भनेर अभिव्यक्त गर्न चाहँदैनौँ, यो खालका शब्दहरू हामी प्रयोग गर्न चाहँदैनौँ। सर्वप्रथम हामी यो देशवासी हो, इमान्दार मान्छेहरू जसले तपाईँको गलत ढङ्गबाट सम्पत्ति आय आर्जन गर्न सकेनन्, 100-200 तोला तपाईँको सुन जोड्न सकेनन् भनेदेखि पहेँलोको नाममा मात्र केरा देखेका मान्छेहरू, पहेँलोको नाममा मात्र पत्ता देखेका मान्छेहरू र पहेँलोको नाममा मात्र तोरी फुलेका मान्छेहरू, तोरी फुलेको देखेका मान्छेहरूलाई सुकुम्बासी भनेर उहाँहरूको हुर्मत दिन मिल्दैन। सुकुम्बासी भएको होइन, बनाइएको हो। हिजोको राज्य सत्ताले पनि बनाएको हो, आजको तपाईँको राज्य सत्ताले पनि बनाएको हो। ए तिमी चाहिँ सुकुम्बासी हुनुपर्छ भनेर कसैलाई भन्नु पर्दैन। राज्यका नीति तथा कार्यक्रमहरूले सुकुम्बासी बनाएको देखिन्छ। हिजो राजा महेन्द्रको पालामा पनि जसरी मुलुकी ऐन आयो, भूमि सुधारहरू आए, यसले तपाईँको केही हदसम्म व्यवस्थापनको पाटोमा गर्यो। त्योभन्दा अगाडि त मान्छेको आफूले उपभोग गरेको जमिनको, आफूले टेकेको धरातलको कागज त हुँदैन थियो नि। त्यति बेला हामी सबैजना सुकुम्बासी थियौँ, हामी सबैजना भूमिहीन थियौँ। तर राज्यको तपाईँको भूमि सम्बन्धीको ऐनहरू आइसके पश्चात केही नियमहरू बनाइए र हिजोको दिनमा सबै चाहिँ जनताहरू प्राय पहाडी भेगतर्फ मात्रै केन्द्रित हुने, तराईमा झर्दा चाहिँ औलो लागेर, मलेरिया लागेर जीवनयापन गर्नै नसकिने, मान्छेको तुरुन्तै मृत्युवरण गर्न सक्ने अवस्था थियो। किनभने व्यक्तिले त्यति बेलाका हाम्रा चाहिँ तपाईँका पुर्खाहरूले, पहाडमा बस्ने ती पुर्खाहरूले तराईमा आफूलाई सस्टेन गर्न सक्दैनथे, हाम्रो प्रतिरोध क्षमता त्यति राम्रो थिएन। त्यति बेला राजा महेन्द्रले चाहिँ अब यो सबै जनताहरू एक ठाउँमा मात्र केन्द्रित भए भनेर, ए मेरा जनताहरू, तपाईँहरू तराईतिर आउनुहोस्, धान फलाएर खानुहोस्, जति तपाईँको जङ्गल फाड्न सकिन्छ त्यति फाडेर बस्नुहोस् भनेर सबै जनतालाई सबैतिर सन्तुलित तरिकाले पुर्याउनको लागि उहाँले कार्यक्रम ल्याउनु भयो। जनताहरू पनि आए, मलेरियासँग लडे, होइन? आज पो तपाईँको मलेरिया सामान्य बनेको छ त, त्यति बेला त सबैभन्दा हाम्रो ठुलो रोग शोक भोक नै त्यही थियो, अप्ठ्यारो नै त्यही थियो। भन्दा त्यहाँ जनताहरू बसे। आज झापा, मोरङ र सुनसरीमा हेर्नुहुन्छ भनेदेखि, तपाईँ तराईका धेरै ठाउँमा हेर्नुहुन्छ भनेदेखि 35 सालतिर नै, त्योभन्दा अगाडि तपाईँको राजा महेन्द्रको पालादेखि र 35 साल राजा वीरेन्द्रको पालादेखि पनि जङ्गल फाडेर, त्यहाँको झाडी फाडेर, खोरिया फाडेर बसेका सुकुम्बासीहरू अहिले पनि छन्। उहाँहरूको एउटा चाहना थियो कि मृत्युवरण गर्नुभन्दा अगाडि आफूले जोतपोत गरेको, दुःख गरेर बनाएको, यो आफूले उपभोग गरेको तपाईँको जमिनको एउटा हकदार बन्न पाए हुन्थ्यो, एउटा कागजी एउटा पूर्जा छातीमा टाँसेर स्वर्ग जान पाए हुन्थ्यो भन्ने त्यो अपेक्षा राखेर त्यही कार्यक्रममा लड्दा लड्दै धेरैले मृत्युवरण गर्नु परेको छ। र आज अब काठमाडौँको हकमा कुरा गर्ने हो भनेदेखि म बालेन्द्र सरकारलाई भन्न चाहन्छु, दुई तिहाईको अहिलेको सत्तालाई भन्न चाहन्छु कि जो जो हुकुमबासी हो, हुकुमबासीको बस्तीमा डोजर लगाउनुभन्दा अगाडि तिनीहरूको फोटो सार्वजनिक गर्नु पर्यो। हुकुमबासी भनेर दुई चारजनाको अनुहार देखाएर जो वास्तवमा इमान्दार छन्, जोसँग तपाईँको शक्ति र पहुँच छैन, ती व्यक्तिहरूको आँसुलाई लुकाएर तपाईँको त्यो खालको व्यवहार गर्न पाइएन। सबैभन्दा दुःखको कुरा चाहिँ आज तपाईँहरू जस्ता मिडिया पनि सम्भवतः नेपालले एउटा दक्षिण एसियामा त्यस्तो नजिर स्थापित गर्न लागे जस्तो मलाई साह्रै ठुलो डर, चिन्ता र भय लागेको छ कि मिडिया चाहिँ आज सत्तामा गएको छ। मिडिया चाहिँ तपाईँको सत्ताको साधन बनेको जस्तो हामीलाई अनुभूत हुन थालेको छ। ए हुकुमबासी भनेर हुकुमबासीको फलाना ठाउँमा यतिवटा घर देखियो, यति ठाउँमा जमिन देखियो भनेर एउटा दुईटा व्यक्तिको अनुहार देखाएर बाँकी 100जना व्यक्तिहरू जो गर्भ अवस्थामा बसेका व्यक्तिहरू छन्, मनोवैज्ञानिक रूपमा त्यो घरहरू भत्काउँदै गर्दा उहाँहरूको मनोविज्ञान कस्तो हुन्छ एउटा गर्भवती महिलालाई भनेर त्यो कोणबाट राज्य मिडियाले कहिले पनि सोचिदिएन। ती बोल्न नसक्ने गर्भवती महिलाहरू जो सुकुम्बासी क्षेत्रमा बस्थे उनीहरूको आवाजलाई मिडियाले किन देखाउँदैन? अनि एउटा बालबालिका, तपाईँको बालबालिका सम्बन्धी बनेका ऐनहरू, अन्तर्राष्ट्रिय नियमहरूको समेत यहाँ ख्याल भएको छैन। ती बच्चाका आँसुहरू राज्यले देख्न सकेको छैन। यी सबै कुराहरूलाई लुकाउने काम कसले गरेको छ त भन्दा अहिलेको बालेन शाहको यो दुई तिहाई सरकारको इन्डियामा गोदी भनिन्छ, नेपालका काखे मिडियाहरू, विशेष गरी दुई सयवटा काखे मिडियाहरू जो सत्ताको नजिक भइसके पछाडि निजी क्षेत्रबाट पाउने विज्ञापन पनि त्यो निजी क्षेत्रले डरले त्यही सत्ताको भजन गाउने विज्ञापन त्यो मिडियालाई दिन्छ। अनि ती दुई चारजना मिडियाहरू जो अहिले पावरमा छन् तिनीहरूले भाष्य निर्माण गर्न चाहिँ खोज्दैछन् कि हुकुमवासीहरू बसेका छन् नि, सुकुम्बासीको नाममा हुकुमवासी बसेका छन्, सबै तिनीहरू चाहिँ हुकुमवासी हुन् भनेर चित्रण गरेको अवस्था छ। त्यो आफैमा गलत हो मित्रहरू। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आज एउटा प्रतिपक्षको आवाज पनि यसरी बुलन्द गरिराख्नु भएको छ, म त्यसका लागि धन्यवाद दिन चाहन्छु। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? मिडियाका सामान्य एथिक्सहरू, सामान्य सिद्धान्तहरू हेर्नुहोस् त, जसले आवाज बिनहरूको आवाजलाई बोक्ने गर्दछ, चाहिँ मुखरित गर्ने गर्दछ। तर आज हेर्नुहोस् त, जसले राज्यको भजन गाउँछ, आरोप लागेका मन्त्रीहरूको, आरोप लागेका माननीयहरूको कुराको पनि आफैले स्पष्टीकरण दिन्छ कथा बनाएर, त्यस्ता मिडियाहरूले कर्पोरेट कम्पनीको विज्ञापन पाइरहेको छ। सुकुम्बासीको आँसु चित्कार डोजरले हानेको खेदाएको हुन्छ, फ्याट एक्सट्रिमको विज्ञापन आउँछ। त्यो एक्सट्रिम भन्ने एउटा कम्पनीले के बुझ्नुपर्छ भने त्यो झोल, त्यो एक्सट्रिम भन्ने झोल सबैभन्दा धेरै कसैले उपभोग गरेको छ भने त्यो चुनावको समयमा होस्, अन्य समयमा होस्, गरिब निमुखा र त्यही सुकुम्बासी भन्नेका पत्तामा बस्नेहरूले उपभोग गरेका छन्। धनीमनीले त बेलुका तपाईँको रातो झोल, विदेशी झोल खान्छन्, एक्सट्रिम खाँदैनन्, धेरै महँगा चिजहरू खान्छन्। अनि आज तिनै गरिब सुकुम्बासीहरूमाथि भाटा लगाउँदा, डन्डा चलाउँदा त्यो डन्डाको प्रायोजन चाहिँ के गर्ने, एक्सट्रिमले गरिदिने, त्यो गलत हो। यी कुराहरू सोच्नुपर्छ ती कम्पनीहरूले पनि। र अब भोलिको दिनमा तपाईँहरू जस्ता, यो विषयान्तर गर्न खोजेको छैन है मैले, म घुमिफिरी नै आउँछु। तपाईँहरू जस्ता जसले आवाज बिनहरूको आवाजलाई बोक्छ, प्रतिपक्षको आवाजलाई तपाईँको चाहिँ मुखरित गर्छ, तपाईँहरू जस्ता मिडियाको हुर्मत लिने दिन आउँदैछ। तपाईँहरू सङ्कटमा हुनुहुन्छ भन्ने मलाई डर छ, किनभने अब निजी क्षेत्रलाई सरकारी विज्ञापन नदिने भनेर भनिसक्यो, लोक कल्याणकारीका विज्ञापन नदिने भनिसक्यो एउटा कुरा। दोस्रो कुरा तपाईँहरूलाई निजी क्षेत्रले पनि दिँदैन, किनकि तपाईँहरू त दबिएका दमित आवाजहरू खोज्नुहुन्छ, पीडामा परेका मान्छेहरूको आवाज खोज्नुहुन्छ, अप्ठ्यारोमा परेका मान्छेहरूको आवाज खोज्नुहुन्छ। राज्यको भजन गाउन त चाहनुहुन्न नि त तपाईँहरू। तपाईँहरूले राज्यको भजन नगाएपछि त्यो निजी कर्पोरेट कम्पनीहरूले पनि तपाईँहरूलाई विज्ञापन दिँदैन। ती सुकुम्बासीहरूको जस्तै हालत चाहिँ तपाईँहरूको हुन्छ भन्ने हामीलाई चिन्ता छ। त्यो नहोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ, हामी स्वतन्त्र पत्रकारिताको पक्षमा छौँ। र बालेन्द्र सरकारजीलाई म यो बालेन्द्र सरकारलाई म के भन्न चाहन्छु भने, फेरि पनि म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि सुकुम्बासीहरूको वास्तविक पहिचान गरेर उहाँहरूलाई सबैभन्दा पहिले व्यवस्थापन गर्ने ठाउँ खोजेर व्यवस्थापनको पाटो मिलाएर बाल मनोविज्ञान, त्यो घर भत्काउँदै गर्दा ती बच्चाहरूलाई घर भत्काउनुभन्दा पहिला सारेर गर्भवती अवस्थामा भएका महिलाहरूको व्यवस्थापन गरेर त्यो गर्भमा भएको बच्चाको पनि अधिकारको ख्याल गरेर अनि चाहिँ त्यो क्षेत्रमा सबकै पनि मानिस नभइसके पछाडि मात्रै, यतिसम्म कि त्यहाँका कुकुर, त्यहाँका जनावरहरूको समेत व्यवस्थापन गरिसके पछाडि डोजर लाउनुहोस्। त्यसमा श्रम संस्कृति पार्टीले सम्मान गर्छ। हुकुमवासी भनेर फोटो देखाएर एक दुईजना व्यक्तिको न्युजमा नाम निकालेर मात्र हुँदैन। तिनीहरूले राज्यमा अनावश्यक त्यो राज्यको जमिन उपभोग गरेको कारण दुरुपयोग गरेकोमा तिनीहरूलाई हदैसम्मको हजना पनि लिनुपर्छ, कानुनै संशोधन गरेर पनि तिनीहरूलाई जेल हाल्नुपर्छ, किनभने तिनीहरूले गर्दा वास्तविक सुकुम्बासीले दुःख पाएको छन्। लगभग हाम्रो धारणा त्यही हो। र श्रम संस्कृति पार्टीको एउटा प्रतिनिधि भएको हिसाबले पनि म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले दुई तिहाईको सरकारलाई सघाउँछ। हाम्रो यात्रा सत्ताको होइन, पत्ताको हो, यानि कि पत्रमा बस्ने जनताको पक्षमा मुखरित गर्नको निम्ति, उहाँहरूको आवाज बोल्नको निम्ति श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र उहाँको नेतृत्वमा रहेका हामी सदैव प्रतिबद्ध छौँ। यसमा कोही खुसी हुने र दुखी हुने कुराले हामीलाई फरक पार्दैन। हामी आवाजविहीनहरूको आवाज र त्यो दमित आवाजहरूको पक्षमा सदा सर्वदा सदैव हुन्छौँ, यति नै भन्न चाहन्छु। हाम्रो धारणा यही हो, सकारात्मक काममा सहयोग गर्छौँ। हाम्रो माननीय हर्क साम्पाङज्यू श्रद्धेय अध्यक्षज्यूले भन्नु पनि भएको छ कि जमिन यो राज्यको हो भने जनता कसको? जमिन जनताले यो उपभोग गरेको त्यो जमिन अवैध भयो, ती जनताहरू अवैध भए भनेदेखि छिमेकी राष्ट्रले तपाईँको विभिन्न संरचनाहरू बनाइरहेको छ। दुई देश बिचमा तपाईँको एउटा चाहिँ बाटोको समेत निर्माण गरिएको छ, जहाँ नेपाललाई सोधिएको छैन। के त्यो ठाउँमा गएर यो राज्यले कारबाहीको डन्डा चलाउन सक्छ? कूटनीतिक कुराहरूलाई अगाडि बढाउन सक्छ? भारत भ्रमण हुँदैछ भन्ने सुनिएको छ दुईटै सत्ताका प्रतिनिधिहरूको। के ती ठाउँमा यी सवालहरू उठ्न सक्छन् कि त्यहाँ पुगेर फर्केर आउँदा हाम्रो चाहिँ नेपाल र भारतको सम्बन्ध फेरि नयाँ उचाइमा पुगेको छ भनेर उचाइ नाप्न थाल्ने हो, सगरमाथाभन्दा माथि पुर्याउने हो? म त्यो भन्न चाहन्छु। धन्यवाद।
हजुर जीवनजी, जस्तो अहिले हालै मात्र नेपाली सेनाले चाहिँ सुकुम्बासीहरूको लगत सङ्कलन गर्न तपाईँको अध्यक्षले पनि अब हेर्नु न, मतपेटिका बोक्न पनि सेना, सुकुम्बासी हटाउन पनि सेना, सुकुम्बासीको लगत सङ्कलन गर्न पनि सेना। अब यो सरकार जननिर्वाचित सरकार हो कि होइन भन्ने सोध्न मन लाग्यो। लिपुलुक, लिम्पियाधुरा र कालापानी महाकाली भनेर देख्नुपर्ने सेना कता हो कता भन्नुभएको छ, कसरी हेर्नु तपाईँले यसलाई?
होइन, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देशका सम्पूर्ण पक्षमा निकै मसिनो ढङ्गबाट उहाँले सोच्नुहुन्छ र सोचेर मात्रै बोल्नुहुन्छ। त्यति मात्र होइन नि, ठुला माननीय भन्नेहरूको ढोका खोल्न पनि नेपाली सेना होइन, तपाईँको मतपेटिका सुरक्षा गर्न पनि नेपाली सेना, तपाईँको बस्ती हटाउन उठाउन कारबाहीको डन्डा चलाउन पनि नेपाली सेनाको पहरेदार चाहिएको छ अहिले। भन्दा जुन ठाउँमा नेपाली सेनाको उपभोग गर्नुपर्ने हो, जुन ठाउँमा नेपाली सेनालाई लानुपर्ने हो, त्यो ठाउँमा नलगेको अवस्था छ। यही पाराले भनेदेखि हिजो जे उच्चपदस्थ हाम्रा प्रहरी दाजुभाइहरूलाई पनि यी ठुला माननीय सम्माननीय भन्नेहरूको तपाईँको घरमा निजात्मक कामहरू लगाएको भन्ने सुनिन्थ्यो। हाम्रो नेपाली सेना त्यो हुनु हुँदैन। नेपाली सेनाको आफ्नो गौरव नेपाली सेनाले पनि महसुस गर्नुपर्छ। नेपाली सेनाले पनि तपाईँका सबै कामलाई, सरकारका सबै कामलाई सदर गर्नुपर्छ भन्ने छैन। नेपाली सेनाले पनि आफ्नो गौरव बचाउनको लागि आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ। र
होइन, सेनाले सुकुम्बासीको लगत सङ्कलन गर्नु सही काम हो? कसरी हेर्नुभयो हेर्नु त, आजै पत्रकार सुरु गरिसकेछ, सेना किन सक्रिय भइराखेको छ यो ढङ्गले?
होइन होइन होइन, सुकुम्बासीको
सिमानामा सेना नखटिने तर यस्तै यस्तै काममा खटिने, कहिले चुनावको मतपेटिका होइन सङ्कलन गर्न, कहिले यता, के हो यो के भइरहेको छ, कसरी हेर्नु
यो भएको नेपाली सेनाको दुरुपयोग गरिएको हो। तपाईँको जो कोही नागरिकले यति चाहिँ अभिव्यक्त गर्न सक्छ। नेपाली सेनाले लगत सङ्कलन गर्ने, सुकुम्बासीको मतपेटिकाको सुरक्षा गर्ने, अब चाहिँ अरू बेला पनि त्यत्तिकै बाहिर निस्कने होइन। नेपाली सेनाका आफ्ना जिम्मेवारीहरू छन्, हाम्रा सीमा सुरक्षाका प्रश्नहरू छन्, हाम्रा राष्ट्रियताका सवालहरू छन्। यो काम त्यत्र हाम्रा जनप्रतिनिधिले गर्न सक्छन्। सुकुम्बासीको सवालमा काम गर्न भूमि आयोग छ, तपाईँको तीन तीनवटा सरकार छ।
हो?
सरकारले नजानेको, नबुझेको, बाटो बिराएको यसरी बुझ्नुपर्छ। दुई तिहाईको सरकारले के काम गर्नुपर्ने र के काम चाहिँ नगर्नुपर्ने नबुझेको, आफ्नो ढाडस, आफ्नो तपाईँको दायरालाई ठुलो देखाउनको लागि जनताको माझमा न्युजलाई हेडलाइन दिनको निम्ति आफ्नो दबङ शैली प्रस्तुत गरेको
सरकारको यो ढङ्गले तपाईँको पार्टी अध्यक्षले तपाईँहरूले भने 2-3 वर्ष अगाडि मेयर हुँदाखेरि सर्दो जलाधार क्षेत्र अथवा खोला नाला वरिपरिको घर जग्गा भएको विषयमा चाहिँ त्यो हट्नुपर्छ भन्ने हिसाबको स्ट्याटसहरू विगत लेखेको कुराहरू अहिले यता बालेन सरकारले यता बागमती किनारको सुकुम्बासी हटाउँदा चाहिँ त्यो चाहिँ भन्नाले रिमाइन्ड गराइराखेका छन् के? कसरी हेर्नु भएको छ? हिजो चाहिँ आफै खोला नालाभित्र यता सर्दो जलाधार क्षेत्रभित्र जग्गा घर जग्गा बनाउनु हुँदैन भनेर बोल्ने आफै अहिले चाहिँ बालेन सरकारको यो सुकुम्बासी हटाउँदाखेरि विरोध गर्ने भनेर भन्नुभएको छ कि दोहोरो चरित्र भयो हर्क साम्पाङको भनिरहेको छन् कि त्यहाँ?
होइन। कतिवटा चरित्र चाहिँ निर्माण गरिन्छ, त्यो चाहिँ अर्को कुरा हो। कसले निर्माण गरिदियो चरित्र भन्ने कुरा हो। हर्क साम्पाङको चरित्र एउटै छ, संस्कृति, प्रविधि र प्रकृति हो। यसको बारेमा अब यो बातको विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने यता पनि आउला। तर धरानको हकमा अहिले काठमाडौँको थापाथली र गैरे गाउँमा बालेन सरकारले दुई तिहाईको दम्बमा जनताको उमङ्गमाथि जसरी डोजर चलाइरहेको छ, यही मौकामा मिडिया ट्रायल गर्न, यो घटनाको विषयान्तर गर्न धरानमा हर्क साम्पाङ हाम्रा श्रद्धेय अध्यक्ष जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला एउटा फुटबल मैदानमा एउटा चाहिँ केही व्यक्तिहरूले घर बनाउन खोजे, है यो फुटबल मैदानमा घर नबनाउनु है भनेर भनेको त्यो भिडियोलाई हुँदै नभएको सुकुम्बासीलाई जबरजस्ती सुकुम्बासी बनाएर केही मिडियाले प्रस्तुत गरेका छन्। एउटा अर्को चाहिँ जो व्यक्तिको भिडियो भाइरल भइरहेको छ त्यो सुकुम्बासी होइन, त्यो व्यक्ति भनेको पर्यटन व्यवसाय हो, आफैमा जमिनदार हो। तर उहाँले चाहिँ प्याराग्लाइडिङ आफ्नो जग्गामा म टेकअप र चाहिँ गर्छु भनेर प्याराग्लाइडिङ सञ्चालन गर्नुभयो, तर पछि चाहिँ सरकारी जग्गाको उपयोग गर्नुभयो धरान उपमहानगरपालिकाको, त्यसको कर पनि तिर्नु भएन। त्यही भएर करको दायरामा ल्याउनको लागि हर्क साम्पाङले उहाँहरूलाई अनुरोध गर्न जाँदा, भन्न जाँदा चाहिँ हर्क साम्पाङमाथि अभद्र व्यवहार भयो, रोइ कराईको नाटक भयो। आज त्यही भिडियोलाई भाइरल गरेर बालेन सरकारले चाहिँ विषयान्तर गर्न खोजिरहेको छ। हर्क साम्पाङले नेपालमा पहिलोपटक धरानमा दसौँ हजार सुकुम्बासीको घर अगाडि जहाँ झारपात र कचेडगर मात्रै हुन्थ्यो त्यहाँ पिच बाटो पुर्याउनु भएको छ। हर्क साम्पाङले 3 वर्षको चाहिँ पिरियडमा हजुर धरानका धेरै ठाउँमा सुकुम्बासीहरूलाई धारा वितरण गर्नुभएको छ। हर्क साम्पाङले 3 वर्षको आफ्नो कार्यकालमा धेरै सुकुम्बासीहरूलाई घर नम्बर वितरण गर्नुभएको छ। ढुक्क रहनुहोस् भन्नुभएको छ, विकासको लहर पुर्याएको छ। तपाईँहरू धरान घुम्न आउनुहोस् न, हामी घुमाउँछौँ, हामी पर्यटन गाइडको काम गर्छौँ।
अहिले पूर्व सचिव भीम उपाध्याय र तपाईँको पार्टी अध्यक्ष बीच सामूहिक सम्झना दोहोरी चलेको जस्तो पनि देखिन्छ। यो विवादलाई कसरी हेर्नुभयो?
अब पूर्व सचिव फेरि एकोहोरो हर्क साम्पाङको गलत काम भन्ने हिसाबले प्रचार गरिराख्नु भएको छ। तपाईँ पार्टी अध्यक्षले उहाँको स्ट्याटस कमेन्टमाथि रिप्लाई गरिराख्नु भएको छ क्या, यो के हो यो?
भीम उपाध्याय भन्ने व्यक्तिको नाम चाहिँ सुन्या हो मैले, उहाँको आवाज पनि सुनेको छैन, भिडियो पनि हेरेको छैन, म उहाँलाई चिन्दिनँ पनि। र अरूबाट अभिव्यक्त भएका कुराहरू उहाँहरूले सुनाएका विषयहरू लिने भनेदेखि हर्क साम्पाङको निरन्तर खेदो गर्दै आएका व्यक्ति हुन् उनी। खालि हर्क साम्पाङको हुर्मत लिने र अहिलेको घन्टी सरकारको जयगान गाउने, उनी घन्टी सरकारको मसिया ठान्ने व्यक्ति हुन्। आफै पनि तपाईँको विगतमा भ्रष्टाचारका विभिन्न काण्डमा परेका व्यक्ति हुन् भन्ने अब एउटा भ्रष्टको अभिव्यक्तिलाई भ्रष्टलाई दिएको अभिव्यक्तिमा के भन्नु र, ठिक गर्नुभयो भन्नुपर्छ मान्य।
होइन, मेबी त्यो भ्रष्टाचार काण्डमा मुखिया हो, ढेँडोमुखी भन्नुभयो नि त उहाँले, त्यसो भन्नु।
प्रतीकको रूपमा प्रयोग गर्न पाइन्छ, शारीरिक अवस्थामाथि चाहिँ त्यो भन्न मिल्दैन। पक्कै पनि उहाँको शारीरिक अवस्थालाई लिएर भन्दा पनि उहाँको प्रवृत्तिलाई लिएर चाहिँ हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनेको हो। म यो कुरामा विश्वस्त छु। यो सिम्बोलिक रूपमा, प्रतीकको रूपमा, बिम्बको रूपमा प्रयोग गर्न मिल्छ। यदि गलत भएदेखि उहाँलाई आफ्नो कानुनी उपचारको बाटोमा जान पाउने छुट पनि त होला नि।
विष्ट सर, यो भारत र चीन मिलेर नेपालको कालापानी हुँदै जो व्यापार गर्ने मार्ग तय गरेको छ नि, यो कुरा तपाईँले सुन्नु भएको छ कि भएको छैन?
हजुर, सुनेको हो, थाहा पाएको हो। भारत र चीनले नेपाललाई सोध्दै नसोधिकन मानसरोवर जाने बाटो बनाउँदैछ, त्यो संरचना निर्माण गर्दैछ भनेर तत्कालीन सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रुस र चाइनाका राष्ट्रपतिको बीचमा उभिएर त्यो हाम्रो भूमि हो, हामीलाई सोध्नुपर्छ भनेर आवाज उठाएको कारणले गर्दा, राष्ट्रियताका विषयहरूले गर्दा विभिन्न घटनाहरू पनि नेपालमा घटे भनिन्छ। र त्यो घटना घटिसके पछाडि त्यही कुरा बोलेको कारणले भएको घटना पश्चात जुन अन्तरिम सरकार बन्यो त्यो सरकारले त झन् सर भित्ताबाट चुच्चे नक्सा नै हटाइदियो भन्ने पनि सुनेको हो। बालेन्द्र शाह सरकारमा आइसकेपछि त हिजोको सरकारले, हिजोको संसदले कागजमा फिर्ता ल्याएको त्यो लिपुलेख र लिपियाधुरालाई अब त आफै यथार्थमा पनि ल्याउला भन्ने अपेक्षा गरेको, ल्याउन त ल्यायो, तर आफ्नै जनता बसेको काठमाडौँका गैरे गाउँ र तपाईँको चाहिँ यहाँका खोला नालाका हाम्रा चाहिँ दुखी पीडित सुकुम्बासीको घर भत्काएर जमिन चाहिँ आफ्नो पहुँचमा ल्याउनको लागि ल्यायो, त्यहाँको संरचनाको बारेमा व्यवस्था गरेको छ। तर ढुक्क रहनुहोस्, श्रम संस्कृति पार्टी छ, एउटा बलियो प्रतिपक्षी छ जो राष्ट्रवादी छ, त्यो भूमि श्रम संस्कृति पार्टी सत्तामा पुगेको बेला भोलिको दिनमा हाम्रो हो भनेर त्यहाँनिर चाहिँ तपाईँको जनगणना गराउन सक्ने, मतगणना गराउन सक्ने, भोटिङ राइट्स त्यहाँको जनतालाई दिन सक्ने, त्यो ठाउँमा 5000 डोजर र 5 लाख श्रमदाता लिएर त्यसको नेतृत्व गर्दै हर्क साम्पाङ जान सक्ने तागत छ। चिन्ता नगर्नुहोस्, समय लाग्छ।
अब अहिले यो संसारभरिका शक्ति राष्ट्रहरूले हाम्रो यहाँ चाहिँ युथ काउन्सिल, युथहरूको
यदि नेपाल सामेल भयो भने त्यसको अर्को एसपिपीकै तपाईँको अर्को चाहिँ एउटा के छ भने एउटा एमसिसी भन्ने छ, इन्डियो यो पेसिफिक रणनीतिलाई पनि त्यसले समर्थन गर्छ, मिलेनियम च्यालेन्ज कर्पोरेट कार्यक्रमले हो। यी सबै कार्यक्रमहरूलाई सदर गर्ने यो खालका कार्यक्रमहरू गलत छन्। हामी कुनै पनि सैन्य रणनीतिको चाहिँ चङ्गोलमा पर्नु हुँदैन, म यही नै भन्न चाहन्छु।
यो देश अहिले सेनाले चलाइरहेको छ भन्ने आरोप लाग्छ कि, त्यो महसुस गर्नु भएको छ कि भएको छैन?
जेनजी आन्दोलन पश्चात केही महसुसहरू भए, जुन पात्रहरूलाई सेनाले आह्वान गर्यो, जुन व्यक्तिहरूलाई सेनाले आह्वान गर्यो, त्यसले अलिकति शङ्का उपशङ्काहरू जन्मायो। यद्यपि मेरो नेपाली सेना, मेरो गौरव, मेरो सार्वभौम सत्ताको एउटा मसियालाई म अहिले नै त्यो शङ्काको दृष्टिकोणबाट हेर्न चाहदिनँ। मलाई नेपाली सेनाप्रति अझै पनि विश्वास छ, नेपाली जनतालाई विश्वास रहनुपर्छ।
जनताप्रति लक्षित, अब यो सञ्चार माध्यमप्रति लक्षित विज्ञप्तिहरू भट्टाभट निस्किरहेको छ। अहिले त यो सुकुम्बासीको नगद पनि सङ्कलन गर्दैछ, सेनाको काम हो यो?
सरकारले गर्नुपर्ने काम अन्य सत्ताका निकायहरूले गर्नु आफैमा यो जनताले दिएको जुन लोकतान्त्रिक मतको हुर्मत लिएको भनेर हामीले बुझ्नुपर्छ। जनताले जसलाई जनादेश दिएको छन्, जसलाई जुन कामको जिम्मेवारी दिएका छन्, तिनीहरूले आफ्नो काम गर्नुपर्छ। त्यसमा उनीहरू सच्चिनुपर्छ, उनीहरूले यसलाई हेक्का राख्नुपर्छ, पुनर्विचार गर्नुपर्छ, तुरुन्तै सचेत हुनुपर्छ, नत्र यसको परिणाम भोलिको दिनमा अर्को हुन सक्छ।
हस्, धन्यवाद सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।